नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक मोन्टी देसाईलाई बिदा गर्ने तयारी गरेको छ। 2 वर्षको सम्झौता सकिए पश्चात उनलाई निरन्तरता नदिने निष्कर्षमा क्यान लगभग लगभग पुगिसकेको छ। यसबारेमा नेपाल क्रिकेट संघ क्यानको आधिकारिक धारणा भने आइसकेको छैन, तर पछिल्लो समय जति पनि मोन्टी देसाईलाई लिएर समाचारहरू बाहिरिरहेका छन् त्यसले आउने दिनमा नेपाली खेलाडीहरूले नयाँ प्रशिक्षकका माध्यमबाट प्रशिक्षण पाउने कुरा बुझ्न सकिन्छ। नेपाल क्रिकेटले देसाईको कार्यकालमा ठूला ठूला सफलता हासिल गरेको भन्ने कुरामा त कुनै दुई मत छैन। देसाईकै कार्यकालमा अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी टी20 विश्वकपदेखि जिम्बाब्वेमा सम्पन्न विश्वकप क्वालिफायरमा नेपालले स्थान बनायो। 10 राष्ट्र सम्मिलित सो प्रतियोगितामा समूह ए र बी गरी दुई समूह रहेका थिए, जसमध्ये नेपालको समूहमा टेस्ट राष्ट्र वेस्ट इन्डिज र जिम्बाब्वे बाहेक नेदरल्यान्ड्स र अमेरिका रहेका थिए। युएसए विरुद्ध जित निकालेको नेपालले बाँकी 3 टोलीसँग भने सो श्रृङ्खलामा हारको स्वाद चाखेको थियो। यही प्रतियोगितामा हो कुशल भुर्तेलले जिम्बाब्वे विरुद्ध 99 रन प्रहार गरेको। यो बाहेक वेस्ट इन्डिज विरुद्ध आसिफ शेखले 63 रन बनाएका थिए भने ललित राजवंशीले पनि 3 विकेट हात पारेका थिए। यो छनौट चरण नेपालले खेल्यो भनेर मैले जति सजिलो गरी भनेको छु त्यति सजिलोसँग नेपाल छनौट चरणसम्म भने पुगेको पक्कै होइन। त्यहाँसम्म पुग्न नेपाली क्रिकेटले धेरै पापड बेल्नु परेको थियो। यदि तपाईँ निरन्तर नेपाली क्रिकेट पछ्याइरहने समर्थक हुनुहुन्छ भने त्यसबेला भएको नाटकीय खेल प्रदर्शन तपाईँले बिर्सने कुरै भएन। त्यसबेला नेपालले वर्ल्ड कप लिग 2 का अन्तिम 12 खेलमध्ये 11 खेल जित्दै उल्लेखनीय उपलब्धि हासिल गरेको थियो। 6 वर्ष पहिला जब देसाई अफगानिस्तान टोलीसँग आबद्ध थिए त्यसबेला अफगानिस्तानले उत्कृष्ट कमब्याक गर्दै विश्वकपमा स्थान बनाएको थियो। क्रिकेटका पण्डितहरू नेपाली क्रिकेटले पनि केही त्यस्तै सफलता हासिल गर्नेमा आशावादी थिए र भयो पनि त्यस्तै मोन्टीको आगमनसँगै। नेपाली क्रिकेट टिमले सबैभन्दा ठूलो सफलता हात पार्यो। देसाई 2079 माघमा मासिक $15,000 पारिश्रमिक र अन्य सुविधा पाउने गरी प्रमुख प्रशिक्षकमा नियुक्त भएका थिए। उनी आउँदा नेपाल वर्ल्ड क्रिकेट लिग 2 को अन्तिमबाट दोस्रो स्थानमा रहेको थियो। त्यस लगतै फेब्रुअरी 14 2024देखि मार्च 16 2024सम्म नेपालले 12वटा खेल खेल्यो। 32 दिनको अवधिमा 12 खेल खेलेको नेपालले 11 खेलमा जित हात पार्न सफल रह्यो, जुन विश्व क्रिकेटमा विरलै देख्न पाइन्छ। त्यसबेला नेपालले नामिबिया र स्कटल्यान्ड विरुद्ध 2-2 खेल जितेको थियो भने युएई विरुद्ध 3 र पपुवा न्यू गिनी विरुद्ध 4 खेलमा बाजी मारेको थियो। मोन्टीको आगमनले नेपालले लिग 2 का अन्तिम 12 मध्ये 11 खेल मात्र जितेन, गुम्ने स्थितिमा रहेको एक दिवसीय मान्यता समेत जोगाएको थियो। विश्वकप क्वालिफायर र विश्वकपका आँकडा छाडेर अन्य एक दिवसीय र टी20 खेलको नतिजा हेर्ने हो भने देसाईको आगमन पश्चात नेपालले 29 एक दिवसीय खेल खेलेको छ, जसमा 19मा जित र 10 खेलमा हार बेहोर्न पुगेको छ। त्यसै टी20 अन्तर्राष्ट्रियको कुरा गर्ने हो भने नेपालले 10 भन्दा बढी खेलमा जित हात पारेको छ। ओडिआई भन्दा अवश्य पनि टी20को रेकर्ड नेपालको राम्रो रहेको छ। त्यस्तै विश्वकप क्वालिफायरको ग्रुप स्टेजमा अमेरिका विरुद्ध एक खेल र प्लेअफमा युएई विरुद्ध एक खेलमा मात्र जित हात पारेको थियो नेपालले 2023मा। त्यस्तै सन् 2023को अप्रिलमा भएको एसिसी मेन्स प्रिमियर कपमा भने नेपालले युएईलाई हराउँदै फाइनल जित्न सफल भएको थियो। उक्त प्रतियोगितामा वर्षाका कारण अवरुद्ध भएको खेलमा बाहेक अन्य सबै खेल नेपालले आफ्नो पक्षमा पारेको थियो। यो जितसँगै नेपालले एसिया कपमा स्थान बनायो, जुन प्रतियोगितामा नेपालले हालसम्मकै ठुला र महत्त्वपूर्ण टोलीसँग खेल्ने अवसर पायो। क्रिकेटका महारथी मुलुक मानिने भारत र पाकिस्तानसँग नेपाल सोही प्रतियोगितामा भिडेको थियो। भारत विरुद्ध सम्मानजनक खेल प्रदर्शन गरे तापनि पाकिस्तान विरुद्ध भने नेपालले 100 रनको आँकडा पनि कटाउन सकेन। भारत विरुद्ध आसिफ शेखले 58 तथा सोमपाल कामीले 48 रन बनाएका थिए। सोही खेलमा नेपालका अर्का ओपनर कुशल भुर्तेलले 25 बलमा 38 रनको आक्रामक इनिङ्स खेल्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। त्यो बेला नेपाललाई प्रशिक्षकमा देसाई रहेको फाइदा भयो। मोन्टीको पहलमा भारतीय खेलाडीहरूले नेपाली टोलीको ड्रेसिङ रुमको पनि भ्रमण गरे। नेपाली खेलाडीले विराट कोहली, हार्दिक पाण्ड्या, रविन्द्र जडेजा, रोहित शर्मा जस्ता खेलाडीहरूसँग केही बेर कुराकानी गर्ने मौका पाए, जुन कुराले पनि नेपाली टिमलाई धेर थोर मद्दत पक्कै गर्यो खेल प्रदर्शन सुधार्नमा। त्यो कुराको चौतर्फी चर्चा समेत भयो विश्व क्रिकेट जगतमा। त्यसपछि नेपालले सेप्टेम्बरमा एसियन गेम्स खेल्यो। त्यहाँ पनि नेपालको भेट भारतसँग भयो, जुन खेलमा नेपाल उत्कृष्ट त खेल्यो तर अन्तिममा 23 रनले पराजय बेहोर्न पुग्यो।
भारतबाहेक नेपालले माल्दिभ्स र मङ्गोलिया विरुद्ध पनि खेल खेल्यो, जुन खेलमा नेपालले क्रिकेट जगतका केही महत्त्वपूर्ण रेकर्डहरू आफ्नो पोल्टामा पार्न सफल भयो। नेपालले मङ्गोलिया विरुद्ध बनाएको 314 रन टी20 इतिहासको दोस्रो ठुलो स्कोरको रेकर्ड हो। धेरै समय नेपालको स्कोर उच्च स्थानमा रहेको भए पनि जिम्बाब्वेले जाम्बिया विरुद्ध गत अक्टोबरमा 344 रन बनाएपछि नेपाल दोस्रोमा झर्यो। सोही खेलमा दिपेन्द्रले 9 बलमा अर्धशतकको रेकर्ड समेत राखेका थिए। त्यस्तै कुशल मल्लको पनि 35 बलमा शतकको रेकर्ड थियो त्यो खेलमा। त्यो प्रतियोगितापछि नेपालले आइसिसी टी20 विश्वकप क्वालिफायर खेलमा सहभागिता जनायो, जुन प्रतियोगिताको शीर्ष 2मा पुग्दै नेपालले 10 वर्षपछि आइसिसी टी20 विश्वकपमा खेल्ने मौका पायो। उक्त प्रतियोगितामा नेपालले फाइनल भने गुमायो। सुपर ओभरमा पुगेको खेलमा नेपाल पराजित बन्न पुगेको थियो। यहाँसम्म नेपालले राम्रै सफलता हात पारिरहेको थियो, तर सन् 2024 को प्रिमियर कपमा नेपाल तेस्रो समेत हुन नसकेपछि नेपाली क्रिकेटको ओह्रालो यात्रा त्यहीँबाट अलिकति सुरु हुन लागिसकेको थियो। त्यसपछि नेपालले सन् 2024 जुनमा टी20 विश्वकप खेल्यो। यो नेपालको दोस्रो टी20 विश्वकप रहेको थियो। श्रीलङ्का विरुद्धको खेल बर्सातले अवरोध पारेर नेपालले एक अङ्क बटुल्न सम्भव भयो। त्यो बाहेक अन्य नतिजा त तपाईहरूलाई थाहा नै छ। सो प्रतियोगितामा नेपाली टोलीले सबैको मन त जित्यो, तर खेल भने जित्न सकेन। जुन 15मा भएको दक्षिण अफ्रिकासँगको खेल र 17मा भएको बङ्गलादेश विरुद्धको खेलले भने नेपाली क्रिकेटको भविष्य राम्रो रहेको मेसेज विश्व क्रिकेट जगतमा पस्कियो। त्यसपछि नेपाल लिग 2 का खेलहरूमा व्यस्त रहिरहेको छ अहिलेसम्म पनि। 2027 विश्वकप छनौटका रूपमा चलेको यस प्रतियोगितामा नेपालले हालसम्म 12 खेल खेल्दै 6 अङ्क मात्र बटुल्न सफल भएको छ। केवल 2 खेल जितेको नेपालले 2 अङ्क भने ड्रबाट प्राप्त गरेको छ, जसले पछिल्लो समय राष्ट्रिय टिमको प्रदर्शन सन्तोषजनक छैन है भन्ने कुरा प्रश्न पारेको छ। टी20 I bilateral सिरिजमा नेपालको रेकर्ड खासै नराम्रो नभए पनि पछिल्ला केही समयदेखि एक दिवसीय रेकर्ड भने चिन्ताजनक नै रहेको छ। यो कारणले पनि नेपाली टोलीमा प्रशिक्षक परिवर्तन आवश्यक रहेको प्रश्न देखाउँछ। नेपालले टी20 विश्वकपमा सहभागिता जनाएर फर्किसकेपछि नै देसाईलाई हटाउने बारे क्यानमा छलफल भएको थियो। लिग 2 को पछिल्लो श्रृङ्खलामा खराब प्रदर्शन र विश्वकपमा पनि जितविहीन भएपछि प्रमुख प्रशिक्षक परिवर्तन गर्नुपर्नेमा क्यानका पदाधिकारीहरू सहमत भएका थिए। तर सम्झौता अवधि नसकिँदै हटाउँदा राम्रो सन्देश नजाने र भारत पनि चिडिन सक्ने ठानेर क्यानले निर्णय लिन नसकेको स्रोतको भनाइ छ। मोन्टी देसाई 2023 को फेब्रुअरीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक बनेर नेपाल आएका थिए। उनको आगमन नेपाली क्रिकेटका लागि निकै नै महत्त्वपूर्ण रह्यो। उनको नेतृत्वमा नेपालले वर्ल्ड कप लिग 2 का अन्तिम 12 खेलमध्ये 11 खेल जित्दै उल्लेखनीय उपलब्धि हासिल गर्यो। मोन्टी देसाईले आफ्नो अनुभवको उपयोग गर्दै खेलाडीहरूको खेल सुधार र मानसिक तयारीलाई मुख्य प्राथमिकतामा राखेका थिए। नेपालले मोन्टी देसाईको प्रशिक्षणका क्रममा आइसिसी वर्ल्ड कप क्वालिफायर 2023 सम्मको यात्रा तय गर्यो। यद्यपि नेपालले वर्ल्ड कपका लागि छनौट भने हुन सकेन। टोलीको प्रदर्शनले नेपाली क्रिकेटप्रति अन्तर्राष्ट्रिय ध्यान खिच्न सफल भयो। मोन्टीको प्रशिक्षकीय क्षमताले टोलीका धेरै खेलाडीहरूको व्यक्तिगत प्रदर्शनलाई उकास्ने काम समेत गर्यो। खेलाडीहरूले ब्याटिङ, बलिङ र फिल्डिङमा सन्तुलन देखाए। युवा खेलाडीहरूमा थप आत्मविश्वास भर्न उनले महत्त्वपूर्ण भूमिका खेले। मोन्टीको सबैभन्दा ठूलो योगदान भनेको टोलीको मनोबल बलियो बनाउनु थियो। उनले खेलाडीहरूसँग व्यक्तिगत रूपमा संवाद गर्दै उनीहरूको आत्मविश्वास बढाउन निरन्तर प्रयास गरे। उनले खेलाडीहरूको फिटनेस र मानसिक तयारीमा समेत विशेष ध्यान दिए। यी सबै सुधारले नेपाली टोलीलाई खेलमा थप प्रतिस्पर्धात्मक बनायो। उनले नेपाली क्रिकेटलाई केवल मैदानभित्र मात्र होइन, बाहिर पनि ठूलो उचाइमा पुर्याए। खेलाडीहरूलाई जिम्मेवार र अनुशासित बनाउँदै उनले टोलीमा एकताको भावना समेत ल्याए। साथै नेपाली क्रिकेटप्रति स्थानीय समर्थकहरूको माया र गर्वलाई उनले अझ सशक्त बनाउने प्रयास समेत गरे र गरी पनि रहेका छन्। मोन्टी देसाईको नेतृत्वले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ पहिचान दिन पक्कै पनि मद्दत गरेको छ भन्दा हिचकिचाउनु पर्दैन। उनले दीर्घकालीन लक्ष्यका लागि योजनाहरू बनाउँदै नेपाली क्रिकेटको भविष्य बलियो बनाउने प्रयास जारी राखिरहेका छन्। नेपाली क्रिकेटप्रतिको उनको योगदानले नेपालको क्रिकेट इतिहासमा सुनौलो अध्याय लेखेको छ। मोन्टी देसाईको नेतृत्वमा नेपाली क्रिकेट टोलीले 2024 को आइसिसी टी20 वर्ल्ड कपमा ऐतिहासिक प्रदर्शन गरेको थियो। नेपालले 2024 को टी20 वर्ल्ड कपमा आफ्नो प्रतिस्पर्धात्मक प्रदर्शन मार्फत अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो पहिचान समेत बनाउन सफल भयो।
जसले नेपालमा मात्रै नभएर विश्वभर नै नेपाली क्रिकेटको शान बढाउन मद्दत गरेको थियो। यसका साथै नेपालले ठूला ठूला क्रिकेटका राष्ट्रहरूसँग पनि आत्मविश्वासी क्रिकेट खेल्यो। नेपाल टी20 विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेशसँग जित नजिक समेत पुगेको थियो। नेपाली क्रिकेट इतिहासलाई हेर्दा प्रशिक्षकहरू कुनै न कुनै विवादमा परिरहने भए पनि मोन्टीको हकमा भने त्यस्तो केही समाचार देखिएन पनि सुनिएन पनि। यो हिसाबमा भन्दा मोन्टीको कार्यकाल सुरुवातमा अति उत्कृष्ट, बीचमा ठिकठाक मध्यम खालको र अन्त्यमा औसत रहेर सकिने देखिएको छ। समग्रमा भन्नुपर्दा खस्किरहेको नेपाल क्रिकेटमा मोन्टी देसाईको आगमन निकै महत्त्वपूर्ण रह्यो। मोन्टी देसाईले नेपाली क्रिकेटलाई दिएको योगदान नेपालले कहिल्यै पनि बिर्सने छैन र बिर्सनु पनि हुँदैन। उनको योगदान नेपाली क्रिकेटले सधैँ सम्झिरहनेछ।